यस्ता जाबो ए नाथे पो त, यस्ता नाथे घाम। यो ग्राउन्ड भइसकेपछि त खतरा हान्छ होला हैन?
अनि जानु हुँदो रहेछ र पनि किन त्यसो भन्नु कस्तो ढाड दुख्छ रहेछ मेरो।
अब
बहुत यार कैसा मुश्किल इधर
ये बात तुमको मालूम है ना, कितना आदमी को देखो इतना पत्थर से कितना।
सबैको मन मिल्ने मनासाय मिल्ने हो भने चाहिँ आफ्नो गाउँ चाहिँ छिट्टै नै चाँडै नै सोचे जस्तो बनाउन त्यति धेरै। Hello everyone, good morning, welcome back to my channel Sumira vlog. I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै नै छु। र आज पनि नयाँ भिडियोको साथमा हजुरहरूको सामने उपस्थित भइसकेको छु म सुमिरा नै। र स्पेसली आजको भिडियोमा के छ भनेर त टाइटल थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ होला। सो साथीहरू, आज चाहिँ मैले अलि पछाडि अबेला भिडियो स्टार्ट गरेँ, बिहानै गरिनँ किनभने आज घरमा त्यस्तै काम थियो। अनि त्यही भएर आज चाहिँ यहाँ श्रमदान हुँदैछ क्या। हाम्रो के हुँदैछ भने यहाँ यो ग्राउन्ड बनाएको थियौँ होइन, यो बजेटले यता तलको वाल लगाएको थियो अनि यो वाल चाहिँ भत्काइदियो क्या अस्ति पानीले भत्काइदियो। अनि त्यसपछि बजेट अस्ति नै छुटिसक्यो। अनि फेरि अब बजेटमा आउँदाखेरि चाहिँ अब एकैचोटि दसैँमा मात्रै पर्छ भन्ने हो नि त, दसैँमा आउँछ अनि त्यही बेला काम हुन्छ भन्ने यहाँ भिडमा भने नगर त। अनि त्यही भएर चाहिँ बरु मान्छेले गर्यो भने 2-4 दिन लाग्छ, सकिहाल्छ, हाम्रो ग्राउन्ड पनि राम्रो हुन्छ भनेर चाहिँ सल्लाह गरेर हामी चाहिँ होइन सबै गाउँको यो हाम्रो क्लबको सल्लाह गरेर सबैजना चाहिँ भेला भएको छ। आजदेखि चाहिँ श्रमदान, त्यही भएर भिडियो बनाउनु भनेको बेला भइसक्नु भएको छ, हेर्न सक्नुहुन्छ। घाम फेरि सानो छैन है, त्यस्तै छ। यता वाल यो वाल पनि मैले भिडियो बनाएको थिएँ, यो वाल पनि श्रमदानले नै बनायो भवन पनि। सो त्यही भएर यति सानो काम त हामी गरिहाल्छौँ नि भनेर आज तातिएर आजदेखि श्रमदान गर्न थालेको। हेर्न सक्नुहुन्छ यो राम्रो थियो, पुरै ग्राउन्ड राम्रो थियो, पुरै त्यो पानी परेर क्या झरिहाल्यो। अनि त्यही भएर फेरि बनाउन लगाएको। यत्रो निकालिसक्यो है तलबाट। भर्खरै हामी आएको चाहिँ आधी घन्टा जस्तो भइसकेको छ होला, भएको छ होला। सो हेर्न सक्नुहुन्छ है यस्तरी लाइनले, यहाँ एक लाइन, ऊ त्यहाँ पर अर्को लाइन छ, यहाँ जम्मा अहिलेसम्म 4 लाइन छ। मेरो ठाउँमा त बिसी बाजे पो बस्नु भएछ। अँ लु जीवन दाजु, तपाईँको तर्फबाट केही जाओस् त, केही जाओस् त। यस्ता ए हर्का साम्पाङले के भन्छ अरे, हर्का साम्पाङले के भन्छ अरे अस्ति भन्नु हुँदैथ्यो। अनि यो घामको बारेमा हौ, अँ यतिखेर घाम छ भन्नुभयो। यस्ता जाबो ए नाथे पो त, यस्ता नाथे घाम। यत्रो आइसक्यो, बिस्तारै है। यता नि हुनुहुन्छ हजुर। के गर्नुभएको त्यस्तो?
गोरु मान्छेले कालो बनाइदियो नि घामले त। गोरु मान्छेले कालो बनाइदियो नि घामले त। टर्किनै थाल्यो, पुरै कालो बनायो घामले त।
कस्तो राम्रो वाल थियो, मैले यता पनि सिँढी थियो, पुरै पानीले के फ्यालत्तै पारिदियो। यहाँ यस्तो राम्रो सिँढी झरेको थियो, पानीले बिजोग बनायो।
अब चाहिँ यो चाहिँ आजदेखि स्टार्ट भयो, लगभग कति दिनमा सकिन्छ, 2-3 दिनमा सकिन्छ होला। 2-3 दिनमा सकिएपछि अनि फेरि यहाँ चट्ट बार बार्ने क्या, हाम्रो ग्राउन्ड चाहिँ यस्तो दामी होस् न भन्ने क्या। यो कोइलाको नि त अस्ति भर्खर, अनि त्यो अब बार पनि बार्ने, हेरौँ कस्तो हुन्छ म देखाउँछु। अब भोलि पनि बनाउँछु भिडियो, भोलि पनि हुन्छ सायद। भोलि चाहिँ अब वाल लगाइ हुन्छ होला, आज ढुङ्गा ओछ्याइसक्ने भन्ने कुरो छ यहाँ। अनि काम गर्ने गर्ने अनि अहिले खाजाको पनि व्यवस्था छ, खोइ के के खाजा दिनुहुन्छ ठुलोबडा मान्छेहरूलाई थाहा छ। सो म चाहिँ भिडियो बनाउँछु। अब म पनि काम गर्नु जानुपर्ने हुन्छ, भिडियो मात्रै बनाएर हुँदैन, फेरि कराउनुहुन्छ भिडियो बनाउन मात्रै आएको हो कि भनेर। सो र म चाहिँ बिर्सेको। यति बेलासम्म मेरो च्यानलमा कोही न्यू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। हाम्रोमा मकै चाहिँ यी मकैहरू चाहिँ हेर्नु है, दारीजुङ्गा भएको छ। यो चाहिँ लुङथुङ, उतापट्टितिर होमताङ धनकुटाहरू देखिरहेछ। सो यतिखेर चाहिँ रेस्ट टाइम एकछिन बसेको छौँ हामी सबैजना। हामी यता छौँ अनि यतादेखि कोही यता हुनुहुन्छ। यत्रो ढुङ्गा निकालिसक्यौँ है हामीले चाहिँ। ल कति गाडी छ होला मैले अनुमान गर्दा?
हामीलाई त अनुभवै हुँदैन कति छ कति।
यिनीहरू चाहिँ अलि पछाडि आएको, अघि सुरुमा भिडियो बनाउँदा चाहिँ थिएन यिनीहरू होइन। यो चाहिँ साँच्चीकै काम गरेको जस्तो छ है, तर म चाहिँ पसिना आएन। यहाँबाट चाहिँ कति धेरैजना बस्नुभएको छ, कालो देखियो क्या उताबाट लाइट छ। यतापट्टिको चाहिँ ठिक छ बरु।
आफ्नै
कस्तो मौसम पनि दामी छ, तर खतरा घाम क्या, दामी चाहिँ दामी तर खतरा घाम। हाम्रो गाउँको दाजुभाइहरूले हेर्नु हुँदैछ भने चाहिँ हाम्रो गाउँमा चाहिँ यस्तो काम भइरहेछ है। खतरा सल्लाह त मिल्छ नि त हाम्रो आमा, आधी घन्टा 45 मिनटमै यस्तो काम गरेर।
यतिको काम गर्दा यसो अलिअलि चिसो खाने पैसा लगाइदिए त हुने।
ओ फेरि भन्नु त चिसो खाने पैसा माग्नु हुँदैछ यता।
अनि चिसो खाने पैसा लगाइदिए त हुने। यतिको चिसो खाने पैसा लगाइदिए त हुने। हामीले कति दुःख गरेर ढुङ्गा निकाल्दैछौँ।
सुन्नु हुँदैछ कि होइन है बाहिर रहनुहुने दाजुभाइहरू हाम्रो गाउँको यतिको काम गर्ने अलिअलि चिसो किन्ने किनी खाने पैसा पठाइदिए हुने। त्यो मनसाय चाहिँ हाम्रो सबैको है, त्यो माइतीले चाहिँ बोलिहाल्नु हो, पठाइदिनुहुन्छ होला। सो यो भन्नुभएको छ कि छैन नि? भन्नुभयो होला जीवन दाजुले, जीवन दाजुले भन्नुभयो भने लगाइदिनुहुन्छ होला अलिअलि। के खुस्केको चाहिँ के खुस्केको भोलो अनि बनाएको पनि त भोलो। लगभग आधी जति त निस्किसक्यो होला ढुङ्गो कि। यता ठुल्ठुलो चाहिँ यता छ, यो चाहिँ बोकेर निकाल्नुहुन्छ होला, यो सकिँदैन हामीले, अनि त्यही भएर लाइनमा नदिनु भएको। माइली ठिक छ, यो ग्राउन्ड भइसकेपछि त खतरा हान्छ होला होइन?
साँच्ची
के चाहिँ कसले भनेको?
कसले नि हामीले
ए हुन्छ त।
समाजमा जानु परेन।
कति
1000-1200 जति त पर्ला
जनको कि सबैको?
सबैको मिलेर क्या मिलेर।
हामीलाई खाजा खाने पैसा पनि किन्दै, खाजा खाने पैसा पनि देऊ भन्नुहुन्छ त्यहाँ तपाईँ।
कसले कहाँ होइन, हामीले परेन।
बास खा
त बिहानै खाएको, बारासी खोज्नु पठाएको कहाँ गयो?
सुत्नु न, सुन्नु न, सुत्नु न भन्छ। बाँस काट्नु जाँदाखेरि खाजा भन्नु थाल्नुहुन्छ फेरि।
होइन, खानु चाहिँ बारासी खाएको कहाँ? अनि
यो चाहिँ रोड थियो, पुरा बाङ्ग्राङ बुङ्ग्रुङ भत्केर झरेर पुरै। मिनाकोमा काकी एकचोटि हाँसौँ न।
ए बाबा
अघि हाँस्नु हुँदैछ अनि। यहाँ त वाल भेटिसकेछ, यहाँ मुनिको त भत्किएको रहेनछ।
काम धमाधम भइरहेछ है, काम धमाधम भइरहेछ। हजुर हाँस्नु त, हाँस्नु हाँस्नु। उता फर्केर गर्नु हुँदैछ। अघि हाँस्नु हुँदै थियो नि।
भाई मजा आया।
हो हँसाइ चाहिँ यही हो है, यता यता ऊ कपी गर्नुभएको त्यो हँसाइ।
जालिसकेको होइन।
घामले सबै आँखामा उयो बसिगएको छ नि माटो। अब चाहिँ बाहिर बाहिर भएकोहरू चाहिँ सकिसक्यो ढुङ्गो, यसरी खोताल्दै खोताल्दै निकाल्नुपर्छ। दाजुले खोताल्नु हुँदैछ है। यसरी सबैजना मिलेर आफ्नो आफ्नो गाउँमा चाहिने काममा, विकास गर्ने काममा लागि पऱ्यो भने त निकै हुने रहेछ नि। एक दिनमा थोरै काम गरिने रहेछ त। अनि हामी त धेरै पनि छैनौँ, लगभग कतिजना जति छौँ होला, 20-25 जना होला कि हाराहारी। त्यस्तोले त्यतिजनाले थोरै गरेको छैनौँ। आमामामा काम खतरा हुने रहेछ काम। सो आफ्नो गाउँ आफै बनाऊ भन्ने सिद्धान्तमा लागिसकेको हामी चाहिँ पहिल्यैदेखि। अहिले चाहिँ हामी ए चिउरा चुरुम चुरुम खालको पो ल्याउनु भएको, खाजा खानु भनेर बसेका छौँ। खाजा लिएर आइपुग्नु भयो मामाहरूले। अनि खाजामा रहेको छ चिउरा चाउचाउ। अनि हामी जाँड नखानेलाई चिसो त्यहाँ घोल्ने ट्याङ्क चाहिँ होला, त्यहाँ घोल्नुहुन्छ।
अहिले हेर्न, अहिले तेरो अनुहार
अनि जाँड खानेलाई जाँड खानुहुन्छ।
असत्य कुरा।
अहिले चाहिँ बाँडिसकेर खाजा खाने कार्यक्रम सुरु भइसक्यो। उता पनि सबै बाँडिदिएर खानु हुँदैछ। सबै यतै थुप्रेको फेरि। राम राम राम। चिसो चाहिँ मिठो भयो, ओभर गुलियो भएर। माइली म छिरौँ?
आइहाल्यो, सबैलाई बाँड्दै।
कहाँबाट छिरौँ म? लु खाजा छ चिउरा अनि यहाँ चिसो, यहाँ जाँड खाने त कोही पो रहेनछ फेरि।
ए बासेको सिक्रा।
उता घुमाउ, उताबाट बल उतादेखि चाहिँ पेला न। कहाँ यो चाहिँ मुनिबाट त्यसले मलाई
कहाँ माथि छैन नि त, उठाएपछि तलदेखि बल गर्नु दिनुपर्छ। ल उठाउ अब
ए पत्थर किधर रे?
यो बाजेले चाहिँ उखालेर त्यो त समाएकै छैन, त्यत्तिकै उल्का लाउँदैछ।
पत्थर का किधर रे?
पत्थरको पत्थर से ही मारना पड़ेगा ना।
पत्थर क्या पत्थर समझ लुटो वाली साइड
पत्थरमा नु है।
पत्थर त बहुत प्यार कैसा मुश्किल इधर ले।
ये बात तुमको मालूम है ना, इतना आदमी को देखो इतना पत्थर से कितना दिया रे। अरे हम तो क्या है, ये भी बड़ा है ना, समझते नहीं
बागा लिउगा बना कुना डाँगा लिउगा हा।
लिउगा नि यहाँ माले आउँदैन यता।
पत्थर के अक्षर है
ये पत्थर को भी
दिनभर भर दिन मेरे तो इधर में काम है, जाना ड्यूटी ना, अपना अपना ड्यूटी है ना। तुम साला आदमी हो के उधर तेरा में और ड्यूटी है तो बस में आके होगा। आदमी हो के उधर तेरा में और ड्यूटी है तो बस में आके होगा।
शाबाश बेटा, बहुत बढ़िया।
अपना अपना ड्यूटी है ना। चल चल चल
पत्थर के अक्षर है ना, सब चारे घाटे लोट है ना।
यो बुनु मात्रै काम गर्ने यतिजनामा बुनु मात्रै हाम्रो बुनु केही पनि भन्नुहुन्न पनि गरेको छ, दिएको छ, दिएको छ। लिउ न खोइ भुङ्छ नि सानो लाइन लाइन यसको चाहिँ खालि त्यही मात्रै खालि
दिनमा
यो झन्
अहिले चाहिँ घाम पुरै अस्ताइसकेको छ। काम चाहिँ भन्नुहुन्छ नि यत्रो भइसकेको छ है, यत्रो भइसकेको छ। यो चाहिँ यो पोलको सपोर्ट तार बाँधिरहेको छ, अनि पछि पनि बाँध्नुपर्छ भनेर ऊ तलबाट यो निकालेको ढुङ्गो। पत्थर
पत्थर देऊ, पत्थर आया,
उसो नबुझे ओठ्याट होला नि। यता चाहिँ रम्बित भइरहेछ है पुरै।
ठुलो ठुलो
हजुर बिजोग त हो, एकछिन चाहिँ रमाइलो भयो। अहिले चाहिँ प्राय सबै मान्छे हत्तु भइसकेको छ, थाकेर हत्तु भइसकेको छौँ है हामी। यतिखेर चाहिँ 6 बजिसकेको छ। यहाँको त्यो यति चाहिँ सक्नु भन्नुहुँदैछ दाजुले, यस्तो सिधा पार्दै ल्याउँदैछौँ। सिधा 6 बज्यो, सिधा पार्दै ल्याउँदैछौँ। हाम्रो दाजुहरू बाजेहरू उल्का गर्नुभयो खासै आज चाहिँ दिन काटेको महसुस चाहिँ भएन, तर बेलुका चाहिँ ओभर थाकिन्छ। कस्तो थाकिँदैन, खेलाकाटीमा थोरै उयो गरेको छ त निहुरिनु, जनको सुप निहुरिनु उचाउनु दिनु गर्दा यस्तो ढाड चाहिँ ओभर दुख्दो रहेछ।
जनको सुप खानु
खोइ कतिखेर फर्काउनु छ, अब कतिखेर फर्किने हो पनि थाहा छैन।
अर्ग्यानिक मुन्टाको सुप खानुपर्छ क्या, चुप लागेर।
अर्ग्यानिक मुन्टाको सुप त हामीले खाँदैछौँ, बिहान पनि खाएको। मेरो घर चाहिँ यो हो है, यहाँ ग्राउन्डदेखिको यो दूरी भएको घर मेरो घर।
लास्ट अलिक टाढो बेला गाह्रो पनि हुन्छ, आखिर सिकिँदैन पनि।
अब फेरि भोलि
अब बेमारको टाढो त।
पनि हामी गर्नेछौँ। अब चाहिँ साथीहरू हाम्रो चाहिँ छुट्टी भइसकेको छ, छुट्टी। अब चाहिँ के छ भने यहाँ चाहिँ दर्ता गरेको थियो अघि हाम्रो खातामा नाम को को आएको भनेर, अनि त्यो चाहिँ सबले साइन गरेर आफ्नो आफ्नो घर जानुपर्ने हुन्छ। यता माथिल्लो टोलीहरू त डोक्कु बोकेर गइसक्नु भएको छ। यहाँ हाम्रो अघिको चाम्चिलाहरू यत्रो काम गरी आमामामा। यहाँ चाहिँ आज म उपस्थित भएको हो भनेर यहाँ प्रमाणको लागि सही हान्नु हुँदैछ सबैजनाले। मैले बाँकी चाहनु, अब उहाँहरूले सकाएपछि हान्छु। कस्तो कालो आउँदैछ यार,
40जना जस्तो मान्छे देखिँदैछ त, छैन नि।
काम थोरै भएन नि आज। हेर्नु न हाम्रो काम राम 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 राम। विचार गर्नु त 2 बजी आएर 6 बजीसम्ममा कति ट्र्याक्टर चाहिँ हामीले ढुङ्गा निकाल्यौँ होला त। यही रफ्तारमा काम गर्ने हो भने, आफ्नो आफ्नो ठाउँ विकास गर्न चाहिँ कति पनि टाइम लाग्दैन क्या। त्यो बजेट मागिराख्नु पनि नपर्ने रहेछ क्या। सो हाम्रो पनि त्यही कुरा भएर नै यो बनाउन थालेको होइन। यस्तै सबैको मन मिल्ने मनासाय मिल्ने हो भने चाहिँ आफ्नो गाउँ चाहिँ छिट्टै नै चाँडै नै सोचे जस्तो बनाउन त्यति धेरै नै होइन, त्यति धेरै नै चाहिँ नहोला, तर साधारण कामहरू चाहिँ छिट्टै नै हुने रहेछ है, मत मिल्ने हो भने गाउँको। अनि एक दिनमा राम यत्रो हुन्छ भने 4-5 दिनमा थोरै काम गरिन्छ त,
36 गाडी पो छ त नि ढुङ्गा।
थोरै निकालियो त। आमामामा।
ए त्यहाँ त कहाँ अनि त जगको निकालेकै छैन, एक स्टेप काटेको निकालेकै छैन। 36 गाडी यतिमा पुग्यो भने त।
आज चाहिँ जम्मा हामी चाहिँ उपस्थिति खातामा यतिखेर हेरेको मैले जम्मा उपस्थिति 40 जना थियौँ होइन। 40 जनाको काम हेर्न सक्नुहुन्छ। 2 बजी सायद 1:30 2 काममा लागेको, मजाले 2 बजीदेखि 6 बजीसम्मको हेर्न सक्नुहुन्छ काम। अझै म नि घर जानुपर्ने हुन्छ, सबै गइसक्नु भयो। यता मासतिर निस्किनेहरू पनि निस्किसके, अब म पनि जानुपर्छ। अब गएर कतिखेर नि फोनमा चार्ज पनि सकिसकेको छ, अब फोनमा चार्ज पनि छैन। गएर भिडियो एडिट गर्नु कति टाइम लाग्छ, बा घरमा के काम छ। यो भिडियो सायद आज 7 गतेको भिडियो भोलि आउँछ कि कहाँ जानु भएन, मेरो फोन चार्ज सकिसक्यो। आजको भिडियो भोलि होइन म आजै पोस्ट गर्छु। अब गएर कामहरू उयो गरेर त्यस्तै अबेला 10-11 बजी भए पनि भिडियो चाहिँ अपलोड गर्छु। तर वाइफाई चल्दैछ कि छैन है, करेन्ट गएको गइ गर्छ हाम्रो गाउँमा त। आमामा के हुन्छ भने नि गाउँमा पानी पर्नलाई त अलिअलि एक दुई थोपा पानी पर्न थाल्यो कि लाइन कट होइन। अनि र फेरि त्यो अलिकति मौसम सफा हुने बित्तिकै आउने भयो त एउटा कुरा, आउँदैन अब 4-5 दिन हो र आमामामा अलिकति पानी पर्नै आँटेको जस्तो कि एक दुई थोपा पऱ्यो भने 5-7 दिन गायब क्या, लाइन नै गइदिन्छ। अनि सो हाम्रोमा चाहिँ अब सोलर पनि थोरै उयोको थोरै पावरको छ नि त, अनि त्यो बल्दैन, एउटा बल्ब मात्रै बल्छ, त्यो पनि पल्लो घरमा छ, किचन कोठामा छैन। अनि यस्तो लास्ट गाह्रो हुन्छ। अनि अस्ति अस्ति एक्जाम टाइममा पनि यस्तै भएको थियो। अनि अब त्यो तल्लो घरको वाइफाई हामी सबैले मिलेर चलाउँछौँ, एक घरमा छ, अनि सबैले पैसा तिरेर चलाउँछौँ। अनि त्यहीँबाट मैले भिडियो अपलोड गर्ने हो। बट आज अनि लाइन छैन भने चाहिँ मैले भिडियो अपलोड गर्न सक्दिनँ, भिडियो आएन भने चाहिँ लाइन थिएन छ भन्ने सोच्नु है त। आजको भिडियो कस्तो लाग्यो होइन, हाम्रो गाउँको काम गराइ होइन, हाम्रो अब हुन्छ नि कस्तो लाग्छ तपाईँहरूलाई, सो कमेन्ट गरिदिनु होला। र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला, भिडियोलाई लाइक पनि गरिदिनु होला भन्दै आजको भिडियोबाट इन्ड भएर जान चाहन्छु। भेट्ने छ हामी नेक्स्ट भिडियोमा, त्यति बेलासम्म स्वस्थ रहनु होला, खुसी रहनु होला है त। Bye bye.